बोर्की बाँधेको छु, म त्यत्रो बाँधेको छु। अनि यो भित्र आज चाहिँ यताभित्र टिप्नुपर्ने छ ओलिभ है। मौसम आज चाहिँ हल्का घाम लागिरहेको छ बिहानबाट। अनि यो सबै भुइँमा यो पाइपहरू ओछाएको छ कि कसले पानी खोल्दैछ र पानी पानी छ, फेरि बिजोग कसरी टिप्ने थाहा छैन ओलिभ साथीहरू है। आज चाहिँ बिहान बिहानै घाम लागिरहेछ, मौसम त राम्रै छ आज। अनि म चाहिँ भिडियो सुरु गर्दैछु आज फेरि कसरी ओलिभ टिप्छौँ भनेर। अनि योहरू पनि सबै ओलिभ टिप्नु पर्ने छ आज चाहिँ। कसले पानी खोलिदिएछ र क्या, बारीभरि पुरै पानी नै पानी। आज त पानी त परेको छैन, त्यही पनि कसले पानी खोलिदिएछ र पानी पानी भएको छ। अब यताभित्र चाहिँ ओलिभ टिप्छौँ हामी तिनजना थियौँ, दुईजना फिलिपिनी अनि म, तिनजनाले टिप्दैछौँ। मेरो याया चाहिँ माथि हुनुहुन्छ, खानाहरू पकाउनुहुन्छ मेरो यायाले चाहिँ। अनि खाना खाएर आज चाहिँ हामी छिट्टै 1 बजीसम्म गरेर आज हामी चाहिँ अनि निकोसिया फर्किने वालामा छौँ है। आज चाहिँ निकोसिया फर्किन्छौँ। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ please like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला साथीहरू। हजुरहरूको लागि भनेर म चाहिँ यहाँ यस्तो जाडोमा पनि काम गर्दै भए पनि म हजुरहरूलाई भिडियो बनाउँदैछु, हजुरहरूलाई देखाउनुको लागि। ओलिभ कसरी टिप्छु, ओलिभ के हो भनेर हजुरहरूलाई देखाउँदैछु है। म चाहिँ काम गर्दै चाहिँ आज यो भित्रको हिजो यताको टिपेको यो बोरा बोरा छ नि त्यो चाहिँ हिजो टिपेको हो ओलिभ। अनि आज चाहिँ यो तल हेर्नु न पानी पानी कसले नालाको पानी खोलेछ र पानी पानी। अनि यो बोटको अनि यो पनि आज टिप्छौँ होला, कति भ्याउँछौँ तिनजनाले 1 बजीसम्म योहरू। अनि यता पनि ओलिभै ओलिभ हो सबै, तर पानी पानी छ तल चाहिँ हिलो हिलो क्या पुरै। यो हिजो टिपेको हो हामीले, यो हिजो टिपेको 1 2 3 4 5 5वटा बोट हिजो टिपेको। अनि हिजो टिपेको चाहिँ यहाँ छ 5वटा बोट। यस्तो भर्याङहरूमा चढेर टिप्नुपर्छ। अनि यो तल चाहिँ प्लास्टिकहरू ओछाएको छ यसरी। यो भित्र कप्ठेरो छ, यता चाहिँ टिप्नु पर्ने अनि यताको टिप्नुपर्छ। हामी तिनजनाले टिपेको ओलिभ चाहिँ 8वटा, पर दुईवटा छ, 8वटा ओलिभ टिपेको हिजो चाहिँ यो बोट उयो योको बोटको यति 8 बोरा भएको थियो। उपर अर्को बोट 2 बोरा चाहिँ छ साथीहरू ओलिभ। यसलाई चाहिँ तेल पेर्नु लान्छ।
यो सर र भर्याङ लाग्छ, यस्तोमा भर्याङ लाएर यस्तो कस्तो टिप्नुपर्छ। म यो भर्याङबाट चढ्छु, लड्दिनँ होला नि। भर्याङ भर्याङ चढ्दै छु। ओलिभ टिपाई यस्तो यस्तो अप्ठ्यारो छ है। यो भर्याङबाट आयो, जेसिकाले त्यहाँ टिप्दैछ। यो माथिको चाहिँ अप्ठ्यारो क्या टिप्नु, यो माथिको चाहिँ उताको त टिपिसकेको, यति अप्ठ्यारो भन्ने चाहिँ अरू चाहिँ छैन। यहाँनिर यस्तो ओछाएको छौँ, अनि यस्तो यस्तो भर्याङमा चढेर टिप्ने। सुन्तला पनि छ, माथि पनि पहेँलै देख्न सक्नुहुन्छ सुन्तला। अनि यो बोर्डको टिप्छु, ओलिभ टिप्ने हो अब चाहिँ। यहाँ रहेछ, यसको एउटा दाँत पनि भाँचिएछ साथीहरू। अब यहाँनिरको टिप्छु म चाहिँ यहाँ ओछाएर। ए जरिलो जरिलो छ, यस्तो जाडोमा टिप्नु पर्ने ओलिभ साथीहरू, गाह्रो छ गाह्रो छ। गर्दिनँ भन्नु पनि नहुने परदेशको ठाउँमा, म सक्दिनँ है, म गर्दिनँ, आज गलेको छु भनेर भन्नु पनि नहुने, कसलाई भन्नु परदेशको ठाउँमा भएपछि यही गाह्रो एउटा कुरा चाहिँ साथीहरू है। हिजो पनि हामीले बेलुका 6, 6:30 बजीसम्म गरेको, राति परिसकेको थियो है, बत्ती बालिसकेको थियो घरमा, गलेर अत्तो भएको थियो। फेरि आज सुरु। अनि यहाँनिर म यो ओछाउँदैछु। हिजो गलेर, हिजो गरेकोले गलेर आज चाहिँ म टिप्न सक्दिनँ भन्नु पनि कसलाई भन्नु है परदेशको ठाउँमा। त्यही नै चाहिँ अब के गर्नु, आफ्नो ड्युटी त एउटा न एउटा काम त गर्नै पर्यो साथीहरू है। के गर्नु परदेशको ठाउँमा परदेशी भइसकेपछि यस्तै हो, के गर्नु। अब यसलाई चाहिँ मान्छेको है फेरि यहाँ टोपी ल्याउनु बिर्सेछु मैले चाहिँ उता निकोसिया भएर यता गाउँमा। अनि यत्तिकै यो मैले बोर्की लिएको रहेछु त होइन, अनि त्यो बोर्की लिएर बोर्कीले कपाल बाँधेको है। चिसो हावा आइरहेछ अनि टाउको दुख्छ, फेरि केयर गर्नै पर्यो साथीहरू। फेरि यसको यो ओलिभको जुसहरू टाउकोमा पस्छ नि त, त्यही भएर यसो यसो गरेर टिप्नु पर्छ। यसको दाँत पनि भाँचिएछ एउटा, कसले भाँच्यो मैले त होइन, अर्को थियो यस्तो दुईवटा खाले, यसरी टिप्ने हो। यो चाहिँ होचो होचोको सजिलै हुन्छ, उता उता त्यो अग्लोको चाहिँ लास्टै अप्ठ्यारो क्या टिप्नलाई। यसरी यसलाई गरेर यहाँ भुइँमा जाली ओछाएको, यसलाई सर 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 बिस्तारै बिस्तारै टिप्नुपर्छ। यो चाहिँ कति जरिलो क्या, कति धेरै फलेको फेरि यो ओलिभ चाहिँ। यसो गरेर यस्तोलाई चाहिँ सर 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 टिप्ने हो। हो सर सर झार्ने हो। यो चाहिँ होचोमा छ नि, यसरी टिप्नु चाहिँ मजा हुन्छ, टक टक यसरी तान्नु। तर यसरी लास्टै भइसकेपछि भरे यसरी तान्दा तान्दा हातै गल्छ। ए भुइँमा चाहिँ यसरी बरेर झर्छ। यो चाहिँ कति धेरै बाक्लो फलेको छ नि त, एउटा बोटकै कति धेरै टाइम लाग्छ क्या यो यसरी गर्नु। यहाँ हेर्नु त कति धेरै छ साइप्रसमा है साथीहरू। साइप्रसमा यस्तो गर्नुपर्ने रहेछ, साइप्रसमा फल्दो रहेछ यस्तो ओलिभ। साइप्रसमा नै आएर देखेको है यो ओलिभ चाहिँ यस्तो हुन्छ भनेर, नेपालमा त कहीँ देखेको थिएन। साइप्रसमा नै ओलिभ आएर देखियो, टिप्नु पनि पर्यो, यसरी टिप्नु पनि पाइयो साथीहरू। साइप्रसमा आएर सबै थोक गर्नु पाइयो, नभए यो ओलिभको नामै पनि सुनेको थिएन यही साइप्रस आएपछि।
यसको तेल पनि मिठो हुन्छ, यसको तेल सलादमाहरू लाएर जेमा लाएर खाँदा पनि मिठो हुन्छ, राम्रो पनि हुँदो रहेछ। अनि यसरी टिप्नु पनि पर्यो साथीहरू। म जुन घरमा गए पनि ओलिभ टिपाइ त मेरो पर्छ नै साथीहरू। मैले पहिले पनि टिपेको थिएँ, पहिलेको घरमा हुँदा पनि, फेरि यहाँ हुँदा पनि टिप्नु पर्यो। यहाँको काम गर्ने चाहिँ पहिले अर्कै थियो, त्यसले टिप्थ्यो अरे, अनि अहिले चाहिँ यहाँको काम गर्ने गएको छ नि त, त्यही भएर हामीलाई टिपाएको है। यो चाहिँ हामीले टिप्नु परेको, त्यही नै दुःख लागिरहेछ। बढेर झरेर भुइँमा यस्तो हुन्छ है, कस्तो राम्रो देखिन्छ। यसलाई टिप्नु, यसलाई उठाउनु, झार्नु, केलाउनु, अनि यसको तेल पेर्छ धोएर मिसिनले सबै यसलाई चाहिँ सफा गर्छ यतिको पातहरू चाहिँ। र पनि यता पहेँलै छ है, खानु मन लागिहाल्यो भने टप्प टिप्यो खाइहाल्यो पनि, तर कति खानु सुन्तला सुन्तला।
Tabon na tinti barukong ko. Madiman dai ko yung kuna.
यस्तो हुन्छ है साथीहरू, यहाँनिर यसरी टिप्ने हो, अठाएर यसो यसो गरेर सर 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 तान्ने,
Kita ti mo. Agling at karati gold.
ज्याम ज्याम हुन्छ। अहिले माथि याया अहिले चाहिँ बिहानको 10 बज्न आँटिसकेको छ, अनि याया उठ्नु भएछ। अनि यायालाई माथि के के गर्नु, अलिक बुढी छ नि त मेरो बुढी, सक्छ सक्दैन भनेर सोधेर आएको, सक्छ अरे। अनि त्यसपछि म चाहिँ फेरि तल झरेको छु यहाँनिर ओलिभ टिप्नुलाई। घाम लागेर अहिले चाहिँ गर्मी गर्मी हुँदैछ यतातिर यो बानीकोले।
Luisa is your friend in Facebook?
No no,
No. Why?
only WhatsApp.
Or she will see your blog.
Yaar Jessica, hello.
Hi.
Jessica, oh.
Mama, how? It's our second day.
Second day.
Second day for picking up. Our second day for picking up.
Oh, yes, yes.
Hello, our second day for picking some olives.
Olive. Enjoy it. Too much enjoy. यसरी है ओलिभ ल चाहिँ अब यता अर्को बोटको टिप्न आँटेको। यता चाहिँ
Agas mo dito nga inalak dito eh. Kat niya, pa nga naalak. Hindi may sasakop. If you will gather them all, this is one sack. Only this one.
भुइँभरि सरर झरेको छ, भित्रभित्र यस्तै ओछ्याएको छु है।
Nagsapa ti Green Monday da ko Mayo ti Kuada.
यहाँनिर उताको उठाइसक्यो।
Ay, Mayo ti Istorda.
दुईजना फिलिपिनीहरू चाहिँ के के बोल्छ मलाई आउँदैन भाषाको।
Tata. Wow. Dita kita di kalendaron.
म चाहिँ आफ्नै धुनमा भिडियो बनाउँदै छु।
Green Monday da ko kwa February 13.
यहाँनिर अब यताको टिप्छौँ अनि यो सकेर यो बोटको टिप्छौँ। चाहिँ मौसम एकदमै राम्रो छ है। फेरि अहिले चाहिँ मौसम एकदमै राम्रो छ। यता पछाडि एरिना कस्तो रुखबारी अङ्गेले याला हेलो न्याउ न्याउ गर्दैछ। यहाँ चाहिँ अङ्गेले भर्याङ लगाएको छु अनि भर्याङबाट चढेर टक टक जानेर टिप्ने हो ओलिभ्स। यो माथिको ओलिभ्स यहाँनिर चढेर भर्याङ लड्दैन नि। चढेन। हेलो, एरिनालाई रुगा लागिरहेछ है, टावरले बोकेर आइरहेछ। ए एकचोटि उयो गएर भर्याङ